हामी युवा
संघीय संसदमा सत्तारूढ दलकै सांसदद्वारा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने माग भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सत्ताको नेतृत्व गरेको दल नेकपा एमालेका सांसदले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एमाले सांसद निरूपालले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग स्पष्टीकरण सोध्न माग गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनका क्रममा जनकपुरमा आयोजित कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संविधान विरुद्ध सङ्घर्ष गर्नु परेको भन्ने अभिव्यक्ति दिनुभएको थियो। नेपालको झण्डा बिगार्ने, रङ आकार थाहा नहुने कर्मचारीलाई मन्त्रीले स्पष्टीकरण सोधेको प्रसङ्ग उल्लेख गर्दै सांसद पालले मुख्यमन्त्रीलाई नै स्पष्टीकरण सोध्न माग गर्नुभयो। उहाँले भन्नुभयो, यस्ता मुख्यमन्त्रीलाई प्रशिक्षण दिने कि नदिने म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु।
नेपालको झण्डासम्म बिगार्ने, नेपालको झण्डाको रङसम्म थाहा नहुने र आकारसम्म थाहा नहुने कुनै पनि कर्मचारीले मैले सुनेको छु। माननीय मन्त्रीज्यूले उहाँलाई स्पष्टीकरण सोधेको मलाई थाहा पाएँ, तर त्यति मात्र होइन, आज त्यो कर्मचारीले मात्र होइन, मुख्यमन्त्रीज्यूलाई नै स्पष्टीकरण सोधिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। र हामी त वामपन्थीहरू अध्ययनशील हुन्छौँ, हामी अध्ययन गर्छौँ, हामी त बरु अध्ययन गरौँला, हामी प्रशिक्षण ल्याउँला, तर यस्ता मुख्यमन्त्रीहरूलाई प्रशिक्षण दिने कि नदिने यो कुरा सरकारको म गम्भीर ध्यान आकर्षण गर्दै आफ्ना भनाइ राख्छु।
राष्ट्रियताको सवालमा पछिल्लो समय प्रधानमन्त्रीका बारेमा विभिन्न टीका टिप्पणी भइरहेको भन्दै उहाँले तत्कालीन समयमा भएको नाकाबन्दीलाई होइन भन्नु र प्रधानमन्त्रीले सम्बन्ध सुधार्नुपर्छ भनेर मित्रराष्ट्र भारतका प्रधानमन्त्रीलाई स्वागत गर्दा लम्पसारवाद भन्नु दुवै अतिवाद हुने टिप्पणी गर्नुभयो। काठमाडौँ धुलो र धुवाको खाल्टो बन्दै गएको भन्दै उहाँले पाहुनालाई बोलाएर रातारात पिच गर्नुभन्दा जनताको साना मसिना कुरा सम्बोधनमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले दोधा र चाँदनी सिमानामा भारतले पटक पटक नेपालीलाई दुःख दिने गरेको भन्दै तत्काल रोक्नका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद छक्कबहादुर लामाले हुम्लामा सडक सुविधा तत्काल पुर्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सार्वजनिक सुरक्षा ऐनको शिकार तल्लो वर्गका मात्रै पर्ने गरेको र माथिल्लो वर्गलाई नछोएको भन्दै उहाँले खारेज गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, यो राज्य नर्क हो कि के हो, सार्वजनिक ऐनलाई खारेज गर्नुपर्छ। यो ऐनको शिकार निमुखा मात्रै हुने गरेका छन्। पुलिसलाई मन नपर्ने बित्तिकै सार्वजनिक मुद्दा लगाउने काम भएका छन्।
आज हामी काठमाडौँमा बसिरहेका छौँ, काठमाडौँमा हिँड्न सक्ने अवस्था छैन, धुलो र धुवाले खाल्टाले। म सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यदि कुनै पाहुनालाई बोलाएर रातारात पिच गराउने हो भने मेरो भन्नु केही पनि छैन, तर जनताहरू शास्ति भोगिरहेका छन्। यसै स्पिडमा यो सरकारले काम गर्नु पर्यो। म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद दुर्गा पौडेलले प्युठान जिल्लास्थित ओखरकोटबाट 2 वर्ष अघि राजदण्ड चोरी भएको भन्दै ऐतिहासिक राजदण्डको तत्काल खोजी गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
सार्वजनिक सुरक्षा ऐनको चाहिँ यो शिकारी चाहिँ जम्मै तल्लो वर्गको मान्छेमा हुन गइरहेको छ। यो माथिल्लो वर्गले छुन सकेको छैन। माथिल्लो वर्गले अपराध गर्दाखेरि पनि त्यो सार्वजनिक ऐन अन्तर्गत आउँदैनन्। अहिले हाम्रो जेलहरू जम्मै खालि चाहिँ कैदीले भरिएका छन्। सार्वजनिक त्यो के भन्छ त्यो जिल्ला प्रशासन, सिडिओ कार्यालयहरू र वकिल कार्यालयहरू जम्मै तपाईँ मुद्दा मामिलामा हामी चाहिँ तपाईँको परम्परागत रूपमा चाहिँ यो फसाएको छ।
मान्य सदस्य।
यस रूपमा तपाईँको हामी एउटा नर्कको रूपमा यो राज्य नर्क हो कि के हो? त्यस कारणले हामीले सोध्नै पर्छ, यहीमा केही न केही यहाँ गल्तीहरू छन्, यो गल्तीलाई हामीले सुधार्नै पर्छ र सार्वजनिक यो ऐनलाई वास्तवमा खारेज गर्नुपर्नेछ। तपाईँले हेर्नुहोस्, त्यहाँ धेरै सार्वजनिक ऐनमा खालि निमुखा मान्छेहरू मात्रै पर्ने गरेका छन् र पुलिसले मन नपर्ने बित्तिकै सार्वजनिक मुद्दा लगाउने र त्यहाँ चाहिँ तपाईँको मुद्दा लगाउने काम भएका छन्। यो गर्नु राम्रो भएन।
सांसद इन्दु कुमारी शर्माले चुरे संरक्षणका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले आमाको नामबाट नागरिकता दिने भनिए पनि त्यसो हुन नसकेको भन्दै आमाको नामबाट सहज नागरिकता दिने विषयलाई गम्भीरताका साथ कार्यान्वयन गर्न माग गर्नुभयो। त्यसैगरी प्रत्येक गाउँपालिका नगरपालिकामा बुढा नीलकण्ठ स्कुल जस्तो स्कुल राखेर त्यही मोडलको शिक्षाको व्यवस्था गर्न पनि उहाँले माग गर्नुभयो।
प्युठान जिल्लाको ओखरकोटमा एउटा कोटमा राजदण्ड थियो, धेरै पुरानो, त्यो अत्यन्त महत्त्वपूर्ण प्राचीन एउटा ऐतिहासिक महत्त्वको राजदण्ड थियो। त्यो त्यहाँबाट चोरी गरियो। कसले चोरी गरेर लग्यो त्यो अहिलेसम्म पत्तो छैन। त्यसैले आदरणीय सभामुख महोदय, मैले के भन्न चाहेको छु भने यति महत्त्वपूर्ण ऐतिहासिक चिज यो राजदण्डको खोजी तत्काल हुनुपर्ने र त्यसको निम्ति विशेष रूपले जोड दिनको निम्ति सम्मान्य सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा सरकारले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 प्रस्तुत गरेको छ। गृहमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले विधेयक पेश गर्नुभएको हो।
नागरिकता, अहिले नागरिकताको असाध्यै ठुलो समस्या भएको छ। आमाको नाममा नागरिकता दिने भनेर निर्णय गरिसके पनि अहिलेसम्म लाखौं जनताहरू नागरिकताबाट वञ्चित भएका छन् र जन्मसिद्ध नागरिकता जसको आमा बुवाको नागरिकता छ त्यो पनि बच्चाले नागरिकता पाइरहेको छैन। अहिले उच्च शिक्षाको लागि बच्चाहरू नागरिकता विहीन भएका छन्, उनीहरूको शिक्षाबाट बाधक भएका छन्। रिफ्युजी जस्तो नेपालमा पनि म नेपाली भएर यहीँ जन्मिएर यहीँ हुर्केर यहीँ सबै चिज हुँदा पनि उसले आफ्नो नागरिकता नपाई ऊ अहिले रिफ्युजी जस्तो अवस्था हुन पुगेको छ। त्यसै कारण म यो सभामुख, सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि यो नागरिकताको विषयलाई एकदम यथाशीघ्र यसलाई अलि सिरियस ढङ्गले यसलाई अगाडि बढाइयोस्।
अर्को बैठक जेठ 4 गते शुक्रबार 1 बजेका लागि बोलाइएको छ।
त्यो बेला।